तपाईँले कृष्णबहादुर महरालाई समाउनु भयो, उहाँको प्रसङ्ग यहाँ आएन। यो तिनवटा यो जोड्दैछु, यो दुई तिनवटा सर।
अब ए ल,
पूर्व उपराष्ट्रपतिको परिवार जोडिएको केस यहाँ, किनभने नेक्सस एउटै हो, गत वर्ष भनेपछि कन्टिन्यू टु बी कन्टिन्यू अनुसन्धान। उहाँहरूका छोराहरूको पनि समाचारमै आएको थियो, चिनमै सम्झौता गरेर आएको कारोबार पनि खुलेको थियो र दिपेश पुनको हकमा पनि आएन। अनि तपाईँहरूको गृहमन्त्रीले भन्नुभएको थियो संसदमै, तपाईँहरूलाई पनि उजुरी दिनुभएको थियो भनेको त्यति बेलै झलकराम अधिकारीको प्रसङ्ग पनि आएन, पानी तान्ने पम्पको केस। अनि अलिकति हाई प्रोफाइल भनिएका व्यक्तिहरूको प्रसङ्ग नआएको हो कि अलि खुलाउन नचाहनुभएको तपाईँहरूले?
बडा महत्त्वपूर्ण जुन यहाँले एउटा जिज्ञासा राख्नुभयो, यो हाम्रो यो विषयमा ऊ अनुसन्धान अधिकारीले त्यसको जवाफ अहिले नदिरहेको अवस्था के हो भने हामी अहिले गरेको सुनको अनुसन्धान 60 किलोको जुन चाहिँ हामीले पहिले देखायो नि यहाँ यो विभिन्न चाहिँ उसबाट ल्याएको जुन कार्गो कन्साइनमेन्टबाट आएको चाहिँ जुन उहरू छ त्यसको अनुसन्धानको मात्रै विषय हो।
पाँचवटा कम्पनी सहित
र जुन चाहिँ यहाँले अहिले उठाइरहेको त्यो विषय भेपसित सम्बन्धित विषय हो, त्यो छैन।
होइन, भेपभन्दा फाल्तु दिपेश पुनको संलग्नता भेपभन्दा बाहिरको भएकोले
अब यस्तो, अब यहाँले त अहिले उसको संलग्नता भन्नुभयो, हाम्रो यसको अनुसन्धानबाट कहीँ खुलेको छैन। हामीले बिना तथ्य कसैलाई पनि संलग्न असंलग्न हामी केही भन्दैनौँ। त्यसैले चाहिँ त्यो भेपको चाहिँ अनुसन्धानको अर्को पाटो फेरि कन्टिन्यू छ। जस्तै अहिले यहाँले जुन नाम लिनुभयो नि कृष्णबहादुर महराजीको, उहाँको चाहिँ संलग्नता यो केसमा होइन, उहाँको चाहिँ ऊ चाहिँ त्यो अर्कोमा हो।
झलकराम अधिकारी
झलकराम अधिकारीजीको त त्यो प्रतिवेदनले नै हामीलाई चाहिँ कारवाहीको कुराहरू अब यहाँ यदि यतापट्टि अनुसन्धानको क्रममा कहीँबाट जोडिएर आएको भए स्वाभाविक रूपले उहाँ झलकराम हुनुहुन्थ्यो अथवा कुनै हुनुहुन्थ्यो, उहाँहरूको आइ नै हाल्थ्यो। तर यहाँ चाहिँ देखिएको छैन, हामी नदेखिएकालाई त हामी कसैलाई गर्ने कुरा भएन। उहाँको चाहिँ मलाई लाग्छ विभागीय कारवाही आदिको लागि नै त्यहाँ चाहिँ त्यो ऊ भएको छ, रेकमेन्डेसन भएको छ भन्ने मलाई जानकारी छ।
रिकमेन्डेसन भएको त सिडिओ बनेर गइसक्यो, अरुण पोखरेललाई पनि रिकमेन्डेसन भएको थियो क्यारे, त्यस्तै कुरा छ नि सर।
अब त्यो विषय चाहिँ मेरो खासै जवाफको विषय भएन त्यो।
यसमा बाहिर भनिए जस्तै सुन तस्करीमा योभन्दा अगाडिको सिआइबीको टिमले गर्न नसकेको भनेर र अरू अथवा एक हिसाब त एउटा सिआइबीको टिमलाई कारवाही गरेर अर्को टिम आएको भनेर हामीले पढेको त त्यही हो। पहिले र अहिलेको फरकमा अनुसन्धानको ट्रेन्ड अनि तपाईँहरूले नेक्सस पत्ता लगाएको यी फरार प्रतिवादी भनिएको थियो केही मान्छे पहिले, त्यही मध्येको फरक ट्रेन्ड के देखिन्छ पहिले र अहिलेको यो तपाईँहरूको अनुसन्धानको?
अब मलाई लाग्छ यहाँ अहिले जति प्रस्तुति भएर हाम्रो चाहिँ प्रेजेन्टेसनबाट यहाँहरूले पक्कै पनि विषयवस्तुहरू त बुझ्नु पर्ने। अब हाम्रो चाहना जुन छ, पहिले पनि जति विषयमा जति नामहरू आएका थिए ती नामहरू किन आएनन् भनेर खोतलिएको पनि अलिकति स्लाइटली मेरो त्यो सेन्सिङ पनि चाहिँ उ भएको छ। हामी तथ्यभन्दा बाहिर जाने अवस्था रहेन र त्यो भोलिको दिनमा यदि चाहिँ त्यो थप अनुसन्धानबाट, यो त अहिले पनि अनुसन्धान त कम्प्लिट भएको छैन, यहाँहरूलाई पुनः पनि जानकारी गराउँछौँ। र हामीले अहिले जति चाहिँ अनुसन्धान गरियो त्यो अनुसन्धान क्रममा पत्ता लगाएको विषयवस्तुहरू, अहिले हामीले पक्राउ गरेका व्यक्तिहरू र चाहिँ हामीले फाइन्डिङहरू जति पनि तथ्यहरू छन् ती सबै कुराहरू यहाँ अहिले हामीले राखेको छौँ। र यसको चाहिँ अनुसन्धान कन्टिन्यू त मैले पहिले पनि भनिसकेँ। र यो पूरक अनुसन्धान त्यो पाटोको त्यो जुन यहाँले भन्नुभएको छ त्यो चाहिँ त्यो भेपसित सम्बन्धितको विषयमा कतिपयका खुलेका नामहरू पनि छन्, जस्तै जीवन गुरुङको कुराहरू पनि छ होइन, अरू अरूको पनि जुन यहाँले कहाँ कहाँ जोडियो भन्नुहुन्छ। अब कुनै पर्टिकुलर घरानासितको हाम्रो कन्सर्न होइन, सबै हाम्रो लागि चाहिँ सबै बराबरको विषय हो। त्यस्ता भएमा अरू थप कुनै सूचना छ भने पनि कृपया यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। सबै खाले चाहिँ अनुसन्धानहरूमा हामी चाहिँ यसलाई गर्ने यसलाई नगर्ने भन्ने विषयवस्तुहरूमा हाम्रो सिआइबीको टिमले चाहिँ त्यसो गर्दैन भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
यो प्रतिवेदन बुझा हो कि मुद्दा दर्तै भइसक्यो कि भयो?
यो चाहिँ त अब हामीले प्रहरीले अनुसन्धान यो फेजको कम्प्लिट गरेर अब चाहिँ मुद्दा दर्ताको लागि चाहिँ पठाएको कुरा भयो सरकारी वकिलमा हो।
होइन, त्यो कानुनी प्रक्रियामा बुझ्छु मैले भने सरकारी वकिलमा पठाइसकेको हो कि अब मुद्दा दर्ता भइसक्यो कि पठाइयो कि जाँदैछ भनेर सोधेको।
सरकारी वकिल कार्यालयमा
गइसकेको छ, गइसकेको छ।
भयो, कहिले गयो?
आज हिजोदेखि नै ऊ छ।
हिजो गयो।
अब यो त थप हाम्रो 2-3 दिन त उहाँहरूले फर्काउने पनि अब थप गर्ने त्यो छँदैछ त्यो
यत्रो लामो हुँदाखेरि भनेको इम्पोर्टर चाहिँ दावाजिङ वाङ देखियो।
हो।
सर यहीँ कन्ट्राडिक्सन आयो। दावाजिङ वाङको 63-64 सालदेखि कृष्णबहादुर महरा र माओवादीका नेताहरूसितको संलग्नता स्पष्ट भइसकेको छ।
ल भन्नुहोस्।
अनि त्योसँग संलग्नता भएका मान्छेहरूको संलग्नता देखिएन भन्ने एकातिर, मेन अभियुक्त दावाजिङ वाङको मेन योजनाकार ऊ हो भनेपछि यी दुईटाको अनुसन्धान नगरी यो परिवारको देखिएन भनेर अहिले भन्न मिल्छ नि।
हो, अब यहाँलाई म यसको जानकारी गराउँछु। तपाईँले भनेको संलग्नता सम्बन्धको संलग्नता हो। म र दाहालजी हाम्रो मातृकाको संलग्नता भन्नाले हाम्रो चाहिँ चिनजान भएको कति भयो, तर मातृकाजीले के गर्नुहुन्छ अहिलेसम्म मलाई थाहा छैन। एउटा त मिडियामा काम गर्नुहुन्छ, त्योभन्दा फर्दर के गर्नुहुन्छ मलाई थाहा छैन। हो, त्यस्तै पाटाको कुरा सम्बन्धको विषयले अब क्राइममा चाहिँ जोड्ने विषय कहीँ न कहीँबाट क्राइमसितको संलग्नता देखिनु पर्यो। यहाँ उसको लेनादेनाको कुरा देखिनु पर्यो, उसको बिजनेसमा चाहिँ उसको चाहिँ ट्राभल गरेको केही कुराहरू देखिनु पर्यो, त्यो आइटमहरू, त्यो कुराहरू अहिलेसम्मको अनुसन्धानले खुलाएको छैन।
जीवन गुरुङ र दावा जेनुवाङको संलग्नता
जीवन गुरुङको त हामीले भनिसक्यौँ नि, ऊ फरार छ, फरारमै हामीले अहिले पनि अनुसन्धान क्रममै राखेका छौँ, दुवैतिर छ जीवन गुरुङको। अब जीवन गुरुङ पक्राउ परिसके पश्चात अरू पनि विषयवस्तुहरू केही आयो भने स्वाभाविक रूपले त्यो अगाडि आउँछ।
दावा छिरिङको सम्बन्धमा चाहिँ केही फर्दर केही आएको छ?
दावाको थप
इम्पोर्टर वा मिडलम्यान के हो भनेर
यसको अहिलेसम्मको यतापट्टिको जुन अहिले हामीले जतिलाई पक्राउ गरेर उ गरियो त्यसको सन्दर्भमा त्यस्तो एक्स्ट्रा केही आएको छैन।
जस्तै किनभने दावा छिरिङ र दावा चाहिँ मोहनसँग पनि सम्बन्ध छ, आओ कुचेङसँग पनि सम्बन्ध देखिन्छ होइन।
छ।
त्यसमा तर जस्तै इम्पोर्टरको रूपमा छ कि मिडलम्यानको रूपमा छ कि
अब अहिलेसम्म ठ्याक्कै त अब धेरै कुराहरू अनुसन्धानको क्रममा पनि छन्, अझै पनि कतैबाट जोडिन सक्छ त्यो भन्न सकिएन। र अहिलेसम्म देख्दाखेरि ऊ चाहिँ त्यस्तो चाहिँ त्यो व्यापारी भन्दा पनि व्यवस्थापक यहाँ नेपालको तर्फमा उनीहरू त्यो चाइनिजहरूलाई ती जस्तै घर खोजिदिने या अरू चाहिँ त्यो लजिस्टिकल्ली सपोर्ट गर्ने र त्यसबाट चाहिँ बेनिफिट लिने भन्नेमा चाहिँ अहिलेसम्मको अनुसन्धानबाट त्यही देखेको छ।
मैले धेरै प्रश्न गरेँ, यो क्युरियोसिटी जागेर सोधेको
जीवन चलाउनेको केही थप आयो कि?
होइन, अन्यथा छैन त्यसमा।
तपाईँको प्रमाण पनि थियो होला, तर कसैलाई प्रतिवादी बनाउनु भएन, पक्राउ चाहिँ गर्नु भएन।
अब बडा महत्त्वपूर्ण क्वेसन, यो प्रतिवादी त 22,000ले बनाउने भन्ने देशलाई एज ए होल चाहिँ हामी क्रिमिनल बनाउने जस्तो कुरा हो होइन। त्यो लाइनले हामी जस्तै एउटा चाहिँ यहाँनिर हामीले भनेका छौँ, के नाम रे, लक्की मनोज राज श्रेष्ठ जसले चाहिँ डाइरेक्ट गरेका छन्, एउटा चाहिँ अर्को लक्की भयो, लक्कीको मान्छे फेला परेर तर चाहिँ फरारमा उनको छ। त्यस्तै अर्को एउटा छ बैजनाथ गोयल, तिनीहरू तिनजनाको जुन संलग्न छ, हामी भन्यौँ नि तथ्यभन्दा बाहिर गएर जस्तै यिनी सबै ल्याएका छन् त्यो हामीले थाहा पाएका छौँ, उनले भन्छन् पनि, तर उनले भनेको र यिनीहरूका चाहिँ त्यो डिभाइसहरूबाट पनि फेला परेको कुराहरूलाई पनि हामीले हेरेर, नभए त यो अलिकति मेसी बनाउने, जस्तै हामीले भन्यौँ नि कसैले नाम लिएकै भरमा अब कुनै परिवारको हो भनेर त्यसलाई पनि राखिदिने, अनि चाहिँ उयो जीवन चलाउने र मेरो नाम जोड्ने, किनभने चाहिँ उहाँ चैतमा हाम्रो चाहिँ आइजिपीको ऊ भएको थियो, उसले असारमा दुई कलमसँग गरेको कुरालाई यो पहिले पनि गरेको थियो भन्ने यस्ता खालका प्रवृत्ति त यहाँ हाम्रो यो एउटा आम एउटा चलन जस्तो पनि भइसकेको छ, त्यसमा करेक्सन हुनु पनि जरुरी छ।
यहाँले सोधी खोजी गर्नुभयो गर्नु भएन जीवन चलाउनेसित तपाईँहरूको किन आफ्नै नाम जोडिएपछि एउटा मोरल कुरा पनि त हो नि।
यो यहाँले मात्रै मेरो नाम जोडेकोमा बढी महत्त्व दिनुभयो, मलाई यस्ता नाम धेरैसँग जोडिएका छन्, त्यस कारणले म त्यतापट्टि जाँदैन, मेरो काममा मात्रै फोकस गर्ने एउटा पुलिस अधिकारी हो र मेरो आफ्नो प्रोफेसनल काममा मात्रै फोकस गर्छु।
उसको स्ट्याटस फरारमा अहिले।
होइन, यहाँ हिसाबले भन्नुभएको कुरामा तपाईँको नाम जोडे मलाई फरक पर्दैन भन्नु, तपाईँकै अफिसरहरूको डिएसपीको नाम जोडिएको थियो यहाँ कि रुगम कुँवर अनि अर्को हाम्रो दाहालको नाम जोडिएको थियो। ती मान्छेलाई कारवाहीको सिफारिस हुँदा चाहिँ तिनीहरू चाहिँ भिक्टिम हुने, तपाईँको नाम जोड्यो मलाई केही फरक पर्दैन भन्ने कुरा त त्यो जायज नहोला नि।
अब यो बडा महत्त्व होइन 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 होइन, यहाँ सुन्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा सोध्नुभयो यहाँले, तर यो विषय त मेरो कसैले नाम लिँदैमा म जोडिने हुन्छ, त्यसको कनेक्सनहरू कहीँ न कहीँ त देखिनु पर्ला नि।
तपाईँ माथि चाहिँ अनुसन्धान हुन नपाउने भन्ने हो र? होइन, त्यो कनेक्सनको कुरामा
उनीहरू तपाईँले जे भन्दै हुनुहुन्छ अरूको हकमा, त्यो त कुनै अनुसन्धानको विषय थियो होला र भन्यो होला नि त। एउटा चाहिँ त्यत्रो आयोग गठन भएर उसले के के कुराहरू खोजेर बुझेर गरेको थियो होला र भयो होला नि त। आयोग गठन गर्न पनि त सक्छ नि त मेरो विरुद्धमा।
सक्छ होइन, मैले भन्न खोजेको कुरा चाहिँ म माथि चाहिँ के अरे यो विषय मेरो चासोको विषय होइन भन्ने कुरा नमिल्ला कि भन्ने कुरा है त।
अनि होइन, एउटा कुरा यहाँ मलाई एउटा कुरा राम्ररी थाहा छ कि दिनदिनै मेरो नाम आइरहेको हुन्छ नि कुनै न कुनै तरिकाले। यो सबै पछि लाग्ने हो भने त मलाई त्यही पछि लाग भनेकै हो नि, म पछि लाग्दिनँ, हामी अगाडि जान्छौँ।
अनि यसमा चाहिँ उहाँ व्यक्तिलाई पो चासोको कुरा भएन त, कसैलाई सङ्गठनलाई मन्त्रालयलाई चासोको विषय छ भने त छानबिन गरोस्,
त्यही कुरा गरेको, त्यही कुरा गरेको।
होइन, एउटा कुरा मलाई चासो भएन, मलाई छोएन, त्यो साँचो हो।
उहाँलाई त छानबिन चासोको कुरा भएन, मतलब कुरा भएन।
किनभने यस्ता छुने हो भने त म उहिले पागल भइसक्थेँ। किनभने तपाईँहरूले हरेक किसिम, तपाईँहरू भनेर मैले इन जनरल भनेको छु, पर्टिकुलर कसैलाई भने होइन, हरेकले कति थरी किसिमले लेख्छन्। किन लेख्छन् भने यहाँ डिस्करेज गर्न लेख्छन्, डिरेल गर्न लेख्छन्, त्योबाट ऊ चाहिँ साइड लागोस् भनेर लेख्छन्। त्यो लेखाइन्छ, फेरि लेख्या होइन नि त, लेखाइन्छ। कसले लेखाउँछ? तस्करले लेखाउँछन्, आफ्नो भेस्टेड इन्ट्रेस्ट फुलफिल नहुनेले लेखाउँछन्। ती लेखाका विषयवस्तुहरूप्रति त्यो पढ्दै हामीलाई जानकारी हुन्छ, किनभने हामी त यहीँ भित्र छौँ नि त।
त्यस कारणले हामीलाई त्यति चासो लाग्दैन भने त्यो हो। र यहाँले भनेको जुन कुरा भन्नुभयो, मेरो कन्सर्न छ भने त राज्य छ त। मेरो कन्सर्नको विषय त नागरिकताको विषय आए, अरूका विषय आए, थुप्रै विविध खालका विषयहरू आए, विभिन्न समयमा आइरहेछन् नि त, अहिले पनि आउन सक्छन्, त्यो हो कुरा। त्यसैले कुन चाहिँ कुरा पूर्वाग्रही हो, कुन चाहिँ फ्याक्ट हो भन्ने त दुई चारजनाले भन्दैमा हुन्छ र यत्रो संसार त छ त, सिँगै हेर्छ त श्याम गेवालीले के गरेको छ गरेको छैन भन्ने पनि दुई चारजनाले यहाँ के भन्छन् भन्छन् नि।
अब ऱ्यापअप गर्नुहोस्।